समूहका क्रियाहरू भनेर यहाँ हेर्न सक्नुहुन्छ। एउटा युनिभर्सल सेट अर्थात् सर्वव्यापक समूह छ जसमा 1 देखि 20 सम्मका सङ्ख्याहरू छन्। यो डट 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 भनेको चाहिँ 20 सम्मका सङ्ख्याहरू हुन्, 1 2 3 4 गर्दै 20 सम्म। अनि ए भनेको चाहिँ अर्को समूह छ जसमा 3 6 9 12 15 र 18 गरेर 3 का 20 भन्दा साना अपवर्त्यहरू छन्। त्यसै गरी अर्को समूह छ बी, बीमा 2 4 6 8 10 12 14 16 18 गरेर चाहिँ 20 भन्दा साना 2 का अपवर्त्यहरू छन्। र हामीले गर्नुपर्ने छ संयोजन भनेर, अर्थात् संयोजन भनेको युनियन गर्नुपर्ने छ। संयोजन भनेको अर्थात् युनियन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ भएका सबै कुराहरूलाई चाहिँ एक ठाउँमा ल्याउने भनेर बुझ्नु होला। आउनुहोस् यसलाई युनियन गरेर हेरौँ। ए र बी को युनियन गर्नुपर्ने छ। ए युनियन बी बराबर ए का सदस्यहरू लेख्नुहोस्, 3 6 9 12 15 र 18 लाई युनियन गर्नुपर्ने छ। 2 4 6 8 10 12 14 16 र 18। अब यो दुईटैलाई युनियन गर्ने भनेको के हुन्छ भन्दाखेरि चाहिँ यसमा भएका सबै कुराहरू चाहिँ एउटा ब्राकेटभित्र आउनु पर्यो, अर्थात् एउटा समूहमा आउनु पर्यो। ए युनियन बी भन्ने कुरा चाहिँ अब क्रम मिलाएर लेख्नुहोस्, 2 3 त्यसपछि 4 5 छैन 6 त्यसपछि 7 छैन 8 9 10 12 अनि 14 15 त्यसपछि 16 त्यसपछि 18। ल हेर्नु त, यसमा भएका र यसमा भएका सबै साझा र बाँकी सबै कुराहरू यसमा आयो भनेपछि हाम्रो ए युनियन बी भनेको चाहिँ यो यसमा भएका साझा र बाँकीलाई लेखेर ए युनियन बी बनाइयो। संयोजन भनेको चाहिँ यही नै हो। यसरी चाहिँ हामीले संयोजन गर्ने गरिन्छ र यसको हामीले भेनचित्र पनि बनाउन सकिन्छ।